चाहिँ एकजना दाइलाई यसो भरिया पनि लिएर हिँडेका छौँ मार्केटतिर। एकचोटि हेर्नुहोस् त भरिया, कहाँ हो हजुरको घर? जय मसीह। Welcome छ मेरो मिनी भ्लगमा, तपाईँहरूलाई स्वागत छ। अनि आज फेरि पनि छुट्टीको दिन, सङ्गतिपछि मल घुम्न आएको। अनि मलमा मैले धेरै सामानहरू हेऱ्यौँ, घुम्यौँ, कति कुराहरू लियौँ। तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, हेर्नुहोला है त। What's your name?
Take the picture?
Hello. Thank you. Thank you so much.
के हो त्यो भने you hand.
यो चाहिँ इब्न बतुता मलको गेट हो। अनि कस्तो राम्रोसँग यहाँ देखिरहेको छ। यता चाहिँ बस स्टपहरू, मजाले यो बस लागिरहेको छ। इब्न बतुता, सरी, मल अबुधाबी, बर दुबई, अल ऐन, शारजा जाने बसहरू चाहिँ मजाले टक्क यहाँ लागेको छ। मान्छेको भिड पनि देख्न सकिन्छ यहाँनिर बसका लागि। माथि मेट्रो हिँडिरहेको छ। एकदमै रमाइलो ठाउँ छ है दुबई जे होस्। तपाईँहरू पनि घरमा बसेर यो भ्यू हेर्नुहोला, लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त मेरो भिडियोलाई, मेरो भ्लगलाई। अनि यहाँ मलमा घुम्दै गर्दा चाहिँ ट्याक्क नेपाली दाजुभाइहरू पनि ढाका टोपी लाएर मजाले अगाडि हिँड्दै हुनुहुन्छ। अनि यता चाहिँ मेरो साथी अनि दिदी हुनुहुन्छ। आज हामी सङ्गति पछिको हाम्रो घुमाइ फिराइ, मार्केट सपिङ। यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो कपडाहरू टक्क लगाइरहेको छ। यहाँ ब्यागहरू पनि रहेको छ। यहाँनिर रहेको छ सानो घडीहरूको सप। अनि यता चाहिँ जस अहिलेको अवस्थाले गर्दा होला मलतिर त्यस्तो धेरै मान्छेको बाक्लो चाहिँ छैन, पातलो पातलो मान्छेहरू नै छ। ब्रान्ड परलेस सपको नाम हो। अनि यहाँनिर धेरै कपडाहरू पाउँछ, खासै महँगो चाहिँ पर्दैन, ठिक ठिकै प्राइस पर्छ। के लिने हो कि यहाँबाट दिदी हजुरले? महँगो छैन। यो चाहिँ यहाँ मलको पार्किङ हो, बाहिरको पार्किङ, दुबई मलको पार्किङ। यहाँको चाहिँ सफाइ चाहिँ एकदम राम्रो हुन्छ। पर बिल्डिङहरू कस्तो मजाले बिल्डिङहरू पनि देखिरहेछ। टक्क लाएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लाइफ फार्मेसी छ। यो चाहिँ यहाँनिर के लेखाएको छ? उहाँ जानु त दिदी हजुर, म देखाउँछु। यहाँ उठ्नु त। त्यही मेरो दिदीलाई देखाउन चाहेँ मैले, टक्क लाएर। टक्क माथिबाट चाहिँ मान्छे हेर्ने जता देख्न सक्नुहुन्छ। अनि यहाँ मान्छेको भिड, मलभित्रको भिड यस्तो रहेको छ। लिफ्ट, मलभित्रको लिफ्ट। अब चाहिँ यहाँबाट तल तपाईँको भिडियो बनाउनु त पऱ्यो नि त यहाँ। यो दिदीको भिडियो बनाउँदै लाउँदै गर्नु पऱ्यो। लिफ्टको भिड। भिडियो पो बनाइरहनु।
भिडियो बनाएको के मैले।
अब चाहिँ हामी यहाँ भाडा सपमा आइपुगेका छौँ। वा, क्यान्डल। यहाँ चाहिँ बच्चाहरूलाई खेल्नको लागि पनि एक्चुली मेट्रो, सानो बच्चाहरूको लागि मेट्रो राखेको हुन्छ है। टक्क लाएर कस्तो राम्रो राम्रो प्लेटहरू है, यस्तो मजाले सजाएर राखेको। वाउ, कति रहेछ हो प्राइस पनि हेरौँ न। प्राइस त राम्रो रहेछ, 89 रहेछ त्यसको प्राइस। कप प्लेट, बेड पनि ट्याक्क लगाइराखेको है मलभित्र। म यहाँ छु भिडियो बनाउँदै आफ्नो। कस्तो मजाले सिरानी ट्याक्क लगाइराखेको। गुडियाहरू यहाँनिर हेर्नु त दिदी।
कति हो?
35 दिराम। यो चाहिँ सबै टेडी बियरहरू चाहिँ 35। त्यो पनि क्रोकोडाइल। यहाँनिर मिनी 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 बक्सहरू छ। इयरिङ्स हेर्न सक्नुहुन्छ, कस्तो दामी दामी छ है यहाँ मलभित्र। ल, अनि मेरो दिदी चाहिँ बस्नुभयो हेर्नलाई।
बहिनी, यो त कति राम्रो रहेछ कि हेर त।
अब यहाँ चाहिँ छ म।
रेट कति लेखेको छ?
त्यही छ त प्राइस एचएम।
खोइ।
यहाँ हेर्नु त, साइडमा कहाँ छ। अनि यहाँनिर चाहिँ हामीले नेपाल जस्तो कति प्राइस हो नि त, अहिले त नेपालमा पनि धेरै उयो भइसकेको छ। कति दाम हो भनेर सोध्नु पर्दैन, ट्याक्क लेखिरहेछ। 10 दिराम रहेछ यो चाहिँ।
कुन?
यो टपहरू चाहिँ 10 दिराम रहेछ। यो लेखा छ कति दिराम छ, 7 दिराम, 7 नै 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 45 पो रहेछ त्यहाँ, महँगो रहेछ त्यो चाहिँ।
यो के खास कुरा रहेछ?
अनि यिनीहरू चाहिँ रबर ब्यान्ड यहाँ छ। जुत्ताहरू वा वा वा, भन्नुहोस् है, हजुरलाई मन पऱ्यो भने कमेन्ट गर्नुहोस्। ब्याग, जुत्ता रहेको छ टक्क लाएर। यो चाहिँ के हो खोइ नाम? कस्तो मजा मजाको मजा सक्सहरू यहाँनिर। यहाँ ट्राउजरहरू छ। अनि यिनीहरू चाहिँ 70 दिराम।
5
5 दिराम त छैन, 70 दिराम। अहिलेको यो मलले गर्दाखेरि, जुन पनि यो माहौल छ, अहिलेको अवस्थाहरूले गर्दाखेरि चाहिँ यहाँनिर सन्डे स्याटरडे पनि सबै बन्द छ। मान्छेहरू हेर्नु न, मान्छे नै छैन मलमा है। अहिले चाहिँ यहाँ बाहिर बस्नेहरूलाई पनि गाह्रै भएको छ, जति पनि अलिकति अरब कन्ट्रीहरूमा, एसियन कन्ट्रीहरूमा हुनुहुन्छ, किनभने धेरै सपहरू बन्द भइरहेको छ अहिलेको अवस्थाहरूमा। ओ, यो लिपस्टिक चाहिँ यहाँ रहेछ। It's my best. मलाई चाहिँ यो लिपस्टिक एकदम मनपर्छ, राम्रो हुन्छ यो लिपस्टिक। प्राइस चाहिँ 71 दिराम छ, मिन्स नेपालको अलमोस्ट 3500 दिराम रुपिज हो। त यो ब्रान्डहरू चाहिँ राम्रो हुन्छ आइब्रोजको लागि। यिनीहरू हेर्न सक्नुहुन्छ। यो लिपस्टिकहरू यहाँ पनि रहेको छ। सबै यो ब्रान्डको रहेछ क्या, ब्रान्ड पुरै टक्क लाएर सजाएर राखेको छ। नेल पलिसहरू पनि यहाँनिर, नेल्स। आज हामी दुईजनाको चाहिँ अलमोस्ट सेम, कपडाको कलर पनि सेम सेम छ, स्टाइल पनि सुरुवाल त्यस्तै छ झन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो लेडिजको लागि प्यान्ट्स, टी सर्ट्स कस्तो मजाको रहेछ यो चाहिँ। I think यो चाहिँ स्विमिङको टाइममा लाउने होला बिचमा मेबी। यस्तो खाली खाली मल घुम्नु भनेको सानो कुरा होइन है, न त यो मल यति धेरै भिड हुन्थ्यो है। उता चाहिँ टी सर्टहरू राम्रो राम्रो रहेछ दिदी, हेर्नुहोस् न। यहाँ चाहिँ मजा मजाको टी सर्टहरू देखिरहेको छ केटीहरूलाई स्टाइलिस। दाम पनि राम्रो रहेछ है, 149 dirham one piece. यो पनि सेम हो, 179 प्राइस। तपाईँ दाजुभाइहरूको कपडा मार्केटमा चाहिँ अझै पनि अफर लागिरहेछ 30%। मजाले तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँभित्रको कपडा हेरौँ न है। सेल 31 दिराम। हेर्नु त दिदी,
टी सर्ट त राम्रो रहेछ।
यो चाहिँ सबै 31 दिराममा सेलमा दिइराखेको छ अफरमा। 46 दिरामको चाहिँ अहिले 30 दिराममा दिएको अरे। अनि अहिले चाहिँ विशेष गरेर ईदको अफरहरू हो। अनि यहाँनिर 46 पर्ने चाहिँ 30मा दिइरहेको कि यसले पनि दिराममा हो। वान पिस टक्क लगाएर ब्याग्स। मिठो कलर लाग्यो मलाई चाहिँ, मन पर्यो। दिदी, यो मन परेन हजुरलाई? 55 दिराम मात्रै रहेछ है, तर अलिक पोल्छ होला।
यो होला र यस्तो होइन तिम्रो लागि।
होइन, मैले लिएको अर्को कपडा हो। वान पिसहरू आएको रहेछ टन्नै। यहाँ चाहिँ वान पिसहरू रहेको छ। यो चाहिँ मैले लिएको चाहिँ यो जामा अहिले पनि छ। प्राइस कति दिएछ आज? 75 दिराम छ अझै पनि। दिदी, बडी केयर क्रिमहरू टन्नै छ। तपाईँहरू पनि भन्नु होला है मनपर्छ भने। के मन पर्यो दिदी? नेल पलिस, नेल पलिस,
सबै मन पर्यो। अब धेरै महँगो छ।
पर्फ्युमहरू पनि टन्नै छ यहाँनिर।
मेरो 7
सस्तो छ 7 दिराम भनेपछि त्यही त। टक्क लाएर यस्तो मजाले डेकोरेट गरेर राखेको छ बडी स्प्रे। बच्चाको लुगाहरू एकदमै क्युट क्युट छ है। एउटा छोरी चाहिँ जन्माउनै पर्ला जस्तो छ कि, कस्तो राम्रो है दिदी, सफ्ट पनि, पुतली झैँ लाग्ने क्या बच्चाहरूलाई।
ए
यहाँनिर छोरीहरूलाई सब कपडा। तपाईँले किनिदिनु भयो दिदी नानीहरूलाई यस्तो कपडा?
सानोमा?
अँ। पुरैहरू हेर्नु न, हामीले पनि बचपनमा लाउनु चाहिँ लगाएको है, हाम्रो बाबाहरूले यस्तो ल्याइदिनुहुन्थ्यो। इयरिङ्स हेर्नु नि त, इयरिङ्स। टक्क तपाईँहरूलाई चाहिँ क्लिप, यहाँ क्लिप्स। हेर्नु त दिदी, कस्तो मिठो मिठो कलर हो। यता चाहिँ हातमा लाउने, घाँटीमा लाउने, यहाँ चाहिँ टक्क लाएर इयरिङ्स। यहाँ चाहिँ धेरै युज गर्ने इयरिङ्सहरू चाहिँ यस्तो खालको युज भइरहेको हुन्छ। अनि त्यही भएर यस्तै खालको राखिरहेको हुन्छ सपमा पनि। यो त मलाई चाहिँ मन पर्यो हो, हेर्नुहोस् त दिदी, यो त कस्तो मन पर्यो हो। 25 दिराम रहेछ, तर हेभी रहेछ, लाउन सकिन्न।
25?
अँ, यो चाहिँ अलिक हल्का जस्तो छ, कस्तो दामी छ है। वाउ, यो हेर्नु न कस्तो राम्रो, तर हाम्रो कान अलिक उयो भएको छ नि त। यो चाहिँ राम्रो देखिन्छ क्या हो, केसँग लाउनु फेरि? यहाँ चाहिँ म छु, आज यहाँ फेरि पनि घुम्न आएको। अनि केटाकेटी दिदीबहिनीहरू हुनुहुन्छ टक्क लाएर, मैले उहाँलाई पनि क्याप्चर गरेँ। यहाँ चाहिँ एकदम राम्रो राम्रो औषधि पाइन्छ।